2050 सालदेखि सञ्चालन नभएको विमानस्थल रेखदेखका लागि एकजना कार्यालय सहयोगी राखिएको छ। यो विमानस्थल केही वर्ष पहिला मर्मत गरिए पनि नियमित जहाज सञ्चालन नगर्दा स्थानीयवासीले सेवा सुविधाबाटै वञ्चित हुनु परेको गुनासो गरेका छन्। जहाज उडान र अवतरण नभएपछि विमानस्थल घाँसे मैदान, खेल मैदान र सवारी साधन सिक्ने स्थानका रूपमा परिणत भएको छ।
बलेवाको विमानस्थल हो, बागलुङको एउटा मात्र विमानस्थल। नेताहरू आउँछन्, कोही आउँदा प्लेन लिएर आउँछन्, कोही आउँदा हेलिकप्टर लिएर आउँछन्। उनीहरू जाँदा आफू साथै लिएर जान्छन्। त्यसपछि आउला भन्ने हाम्रो आश मात्रै हो, आउँदैन। मर्म समारोहका कार्यक्रम आउँछन्, अलिअलि देखावटी मर्म समारोह हुन्छ, अरू केही काम छैन। के गर्नु, मोटरसाइकल सिक्नलाई र घाँसे मैदानको रूपमा प्रयोग गर्ने मात्रै भएको छ।
विमानस्थल सञ्चालनको समयमा मजदुरी गरेर जीविकोपार्जन गर्दै आएका स्थानीय अहिले बेरोजगारी बनेका छन्। 2068 साल पौष महिनामा तत्कालीन पर्यटन मन्त्री लोकेन्द्र विष्ट मगर र शिक्षा मन्त्री दीनानाथ शर्मा हेलिकप्टर चार्टर गरेर आउँदा बलेवा विमानस्थल सञ्चालन हुने आशा राखेका स्थानीयको त्यो आशा पनि अहिले सपना जस्तै भएको छ।
दिननाथ टोलीहरूले जहाज पनि लिएर आए, पर्यटक मन्त्री सन्त्री नै आए, अनि तत्कालै गर्छौँ भने प्रधानमन्त्री हेलिकप्टरमै आए। आउनु त आए, आएर के गर्ने, त्यस्तै छ, आए गए। यो भनेको कोही बाहिरिया भन्दा न प्राइभेट संस्थाहरूले लिएर जहाज चलायो भने हुन्थ्यो। सरकारले त सक्दैन, नेपाल सरकारले त के सक्छ, संसदलाई पैसा खुवाउनलाई पुगेको छैन, हमेसा त्यही चलिरहेको छ। एउटा संविधान बनाउन सक्दैन नेताहरूले। तिनले अब गाउँलाई विकास भनेर के गर्छन्, केही पनि गर्दैन यहाँ त।
पटक पटक विभिन्न राजनैतिक दलका नेताले विमानस्थल सञ्चालनका लागि आश्वासन मात्र दिने गरेको स्थानीयको भनाइ छ। विमानस्थल मर्मतको लागि मन्त्रालयबाट पटक पटक रकम छुटिएर आए पनि सामान्य मर्मत मात्र हुने गरेको छ। स्थानीयले विमानस्थल सञ्चालन नगर्ने भए त्यस स्थानमा युवाहरूलाई अन्य व्यवसाय गर्न दिनुपर्ने बताएका छन्। बलेवा विमानस्थल सञ्चालन नहुँदा बलेवा भैरव स्थान, मुलाबारी, जैमिनी घाट, गाजा दह जस्ता धार्मिक तथा पर्यटकीय क्षेत्र ओझेलमा परेका छन्। सगरमाथा टेलिभिजनका लागि बागलुङबाट प्रदीप पन्तको रिपोर्ट।